हजुरहरू सबैलाई अनि स्वागत छ हाम्रो च्यानलमा।
अब चाहिँ हामी यहाँ टीका लगाउनको लागि मामा घर आइसकेका छौँ। बुवाको हातको, मामा माइजूको हातको टीका लगाउन। बुवाहरूले पनि लगाइसकेको रहेनछ, हामीलाई नै कुरेर बसिसकेको रहेछ। अनि भर्खर स्टार्ट हुँदैछ बुवाहरूको टीका चाहिँ। हामी पनि अब आयौँ यहाँ। अब हामी सबैजना मिलेर एकपछि अर्को गर्दै लगाउँछौँ बुवाको हातको टीका, मामा माइजूको हातको टीका। हजुर हेर्दै जानुहोला, हजुरलाई कस्तो लाग्छ आज हाम्रो मामा घरको टीका। हजुरलाई मन पर्यो भने लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि अगाडि हाम्रो भिडियो हेर्दै जानुहोला। अब के कसो हुन्छ, हामी टीका को कोसँग लगाउँछौँ। अब चाहिँ बुवाले बाबालाई टीका लगाइदिँदै होइसिन्छ। अनि बाबापछि क्रमशः हामी अरूहरू पनि लगाउँदै जान्छौँ बुवाको हातबाट टीका, आशीर्वाद लिँदै जान्छौँ। हेर्दै जानुहोला कस्तो हुन्छ हाम्रो दसैँ टीका। अब बुवाले नानी आन्टीलाई टीका लगाइदिँदै होइसिन्छ अनि आशीर्वाद दिँदै होइसिन्छ। अब नानी आन्टी पछि चाहिँ सायद हाम्रो पालो होला।
भिडियो।
ए के छ? लिइसकेँ।
ह्यामर।
दुईजनाको आइरहेछ।
आइरहेछ।
यहाँ राख्दैछु म रबरमा।
भित्र।
राम्रै
बोल्न लागिसक्यो।
रबर।
बस बस।
बाहिर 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 जा, बाहिर जा। बाहिर जा।
सही मन।
स्वास्थ्य राम्रो, सजिलो कुरा होस्।
कस्तो शून्य दसैँ के तम्बिरहरू बसिरहेको थिएँ। भुटु पनि
म्युजिक लगाइदिन्छु भनेर सोचेको थिएँ,
नाच्ने
लाग्छ
धेरै आउला है फेरि।
होइन, म म्युजिक लगाएर आइदिन्छु ल एकैछिन।
ल ल भइहाल्यो, अब आइज न घुम्नु त नाच्दै लगाइदिउँला नि त। हजुर भन्नु न, दसैँ कस्तो भइरहेछ?
हजुर, राम्रो भइरहेछ।
हो, छोरा विदेशका भएका छोरीहरूलाई कतिको याद गर्नुहुन्छ?
गन्छ राम्रो छोरीहरूलाई।
अस्तिको पालि सुन्ता आएकी थिएँ, रमाइलो भएको थियो होइन? अर्को वर्ष स्वाता आउँछ अरे, रमाइलो हुन्छ। रमाइलो भइरहेछ नि नाति नाति देखेर। ल ठिक, गुड गुड।
Copy paste. स्वास्थ्य राम्रो होस्, मनले चिताएको पुगोस्, स्वास्थ्य राम्रो होस्, मनले चिताएको पुगोस्।
जमाना के हो कि
जमाना छ र एक
अहिले जमाना पनि बाटो पनि पाइँदैन है।
अँ
थिएन थिएन नि, यहाँ चाबेल
उहाँ हामी चाबेल आउँदा त चाबेल भरि थियो अहिले।
त्यो उसमै छ फेरि, उमारेको बोता सुत्दै पनि छ।
अब हरेक कुरो बिजनेस हो क्या नानी। अब
त्यही त नि, आँटेको कुरा पुरा होस्, त्यही
दुवैजनाको आओस्।
आइरहेछ।
फोटो खिच्ने गर्छ, तिमीहरू
निरोगी हो त सबभन्दा तेरो आशीर्वादै निरोगी हो। आइज रिया। बुढोहरू गएका छन् के अरे उता मौसिका
हिजो फोन गरेको थिएन होइन उसले नै अन्त आन्टी
कसले? ए
किन मात्तिएको अन्त, किन मात्तिएको आज? हो,
ओ यसो खल्ती खाइरहेको थिइनँ। माइजू आइसो
खल्ती पनि छ। ल बिरामी भयो कि हामी माइजू आइन है हस्पिटलबाट।
माइजू हात के भयो खै?
ए यहाँ सुनेर
ए
खल्ती छ, खल्ती खायो बाबाले
लाग्छ।
भर्खरै तलाएर बुवाले सँगै खुवाउनु।
के छ काले?
यसलाई भोक लागिरहेछ।
कृष्ण
खान्छस् काले?
खोइ फलफुलहरू केही छैन त।
उयो छ यहाँ ट्रेमा छ। अब केसरी राख्नु भएको छैन, केसर राख्छन् कि राख्दैन पनि थाहा छैन, कहिले टिका मोछाएर
झऱ्यो पैसा।
यो होइन लाउरिया।
सौरभ खिच्दैन, रिया र म बस्छौँ ल।
कसले कसलाई लगाइदिएको?
बा हजुर यता हामी
माइजूले लगाएको।
मैले ल्याउँछु।
त्यहाँ बसौँ।
हाम्रो पनि लाउने हो।
कस्तो माया लाग्दो भएर बसेको थियो।
अरू ग्लोभ्स लगाउनु चाहिँ हुँदैन रे, त्यो ग्लोभ्स लगाउनु चाहिँ हुँदैन र अर्को त्यो टाइटवाला क्या,
होइन, अहिले त केही कामै नगर्नु भनेको छ।
अनि सेफ्टीको लागि ग्लोभ्स लगाउनु हुँदैन भन्नु।
यो यस्तो छ, बाहिर त्यो ग्लोभ्स लाएर केही पनि हुँदैन अहिले, सेफ्टीको लागि हात धोइराख्ने बेला बेलामा, अनि त्यो यताउति नछुने, त्यही हो।
मनले चिताएको कुरा पूर्ण होस्।
सेनिटाइजरले गर्ने हो।
मामाले पनि त्यही दियो।
खै त हेमर, तँलाई के दिनु?
हेमर
यही गर्नु। फेरि के हो?
यता भोक।
हेमरको लागि तिमीहरूको के अरे नाम चेरीलाई ल्यायो भने त एकछिन भनिन्थ्यो होला।
ए
दुईजना जुधेर बस्छन्।
घाँटी देखिँदैन सबै सबै
के भयो हेमर? केही छैन।
मलाई भोक लागेर ग्यास्ट्रिक भइसक्यो।
बिचरा ग्यास्ट्रिक भयो जस्तो छ हेमरलाई।
तरिकाले कष्टहरू नहोस्, खानु नपरोस्, मागी खानु नपरोस्, दिएर खानु परोस्,
लास्टै भोक लाग्यो। अब माइजूले दिने ल।
भयो भयो भाउजू भर्खरै एउटै नन्द सब ढोग्नु अलिकति पार भइहाल्नुहुन्छ हो नि भान्जा भान्जी।
यहाँ खाँदैछ खाना।
मलाई दिएको हुन्छ।
अब चाहिँ हामी घर फर्किँदैछौँ, जोरपाटी आइसक्यौँ। सो अब हामी घर गएर भेट्छौँ है त। यो चाहिँ जोरपाटीमा पुरा फलफुलै फलफुल मात्र रहेछ आज। गाडीहरू पनि मजाले चलिसक्यो।
सो अहिले चाहिँ हामी घर पनि आइसकेका छौँ। अनि म त घर आएर पनि सुतेछु एकछिन, अनि उठेर भ्लग इन गर्न लागेको छु। अब आज मैले दसैँको टिकाको दिन के के क्याप्चर गर्न सकेँ सबै अब गर्न मिल्ने गर्न सक्ने जति क्याप्चर गरेर हजुरहरूको लागि हाल्ने देखाउने प्रयास गरेको छु हजुरहरूलाई। अब कस्तो लाग्छ हजुरहरूले हेरिदिनु होला, मन पराइदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, अनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि हजुरहरू सबैजनालाई फेरि पनि ह्याप्पी दसैँ 2082, दसैँ बडा दसैँको धेरै धेरै शुभकामना हजुरहरू सबैजनालाई, हाम्रो सब्सक्राइबर हजुरलाई धेरै धेरै माया। सो अब फेरि अर्को भिडियोमा भेटौँला, बाई। अब यहाँ बाबाले गोमेदा र भाउजूलाई टीका लगाइदिने कार्यक्रम हुँदैछ।
के
नखिचिसु न एकछिन।
अहिले देखाउँदिनँ क्या,
बा आशीर्वाद।
मनमै आशीर्वाद। यही आशीर्वाद लिन हामी कति परबाट चाहिँ आइपुग्यौँ,
देख्दै भन्नु
विराटनगर काठमाडौँ, विराटनगर, विराटनगर काठमाडौँ।
लड्दै पड्दै 12 घन्टा लाएर यसरी आइपुग्यौँ।
यसरी पानीले दुःख दियो।
एकछिन अब आशीर्वाद दिन्छु न काका।
आशीर्वाद मनमा नै।
नै
अलिकति दिनु न एनर्जीवाला आशीर्वाद क्या,
नछेर्नु न मेरो मुख लिएर आउनु।
मल्टा पानी खतरा के भन्छ नि,
अफिस राम्रो ऊ होस् भन्छ।
फलोस् फलोस् फर्स्ट।
मनबाट राम्रो भन्दै
काकाले पो भन्ने हो त, खै केही भन्नै भन्नुहुन्न।
मन मन मन
अनि अब मैले कसरी सुन्नु त भन्नु त?
मन मनबाट
राम्रो होस्,
ठिक छ।
स्वस्थ मस्त
राम्रो
भनौँ
रहनु,
स्वस्थ ठिक हुनु पर्यो सबैभन्दा।
ल, खै अलिक पर जानु, त्यहाँ बस्नु, त्यहाँ बस्नु।
स्वस्थ रहनु, मस्त रहनु।
अनि म मजाले ढोग्छु, ढोगेको चाहिँ एकदम
उता बस्नु न,
पोख्छ
100% खिच्छ ल हुने।
ल ल खै म खिच्नु पर्यो एकदम।
यता आइज त।
खै खै खै
किन भिडियोमा राख्न न।
ए मोबाइल किन्छु नि।
ल
ल ल भाइरल हुने भएछ।
ल यसपालि ढोग्नुपर्छ मजाले
भाइरल भाइरल गोमेदा।
एरिया
ढोग्नुपर्छ।
जाली हुँदो रहेछ हौ यहाँ बस्छु।
ए पक्छ यहाँ।
म पनि न्यानो बस्छु।
ल गोमेदाले बुनुलाई
कहाँ लाग्ने, तल माथि?
टीका लगाइदिने भइसिन्छ।
आयुर्द्रोण सुते श्रियं च दशरथे
अनि यता भाउजू पनि भइसिन्छ।
बसी लगाइदियो।
कुन बेला
अयं च दुर्योधने शौर्यं शान्तनवे बलमलदरे सत्यं सत्यं तिरुपति
मनले चाहेको पुरा होस्, इच्छाहरू सबै।
पहिला सुरु
विद्यानं विदुरे भवति भवतां सुतिष्ठ नारायणी जयन्ते मङ्गलाकाली भद्रकाली कपालिनी
गोमेटालाई आउनु रहेछ।
यो आशीर्वाद
रुद्राक्षमा शिवा जाति अब के अरे बिर्सेँ मैले। ल, आफूले मनले चिताएको आफू सधैँ खुसी हुने, जिन्दगीमा कहिले रिग्रेट चाहिँ नगर्नु, अगाडि मात्रै सोच्ने कि खै खुट्टाले आउला।
दिएको पालि पैसै सक्यो।
क्युआर छ नि सिस्टम।
ए अँ, हेर दिइहालेछ। मनको इच्छा पुरा होस्।
शौर्यं शान्तनवे बलमलदरे सत्यं सत्यं तिरुपति विद्यानं विदुरे भवति भवतां सुतिष्ठ नारायणी।
ए कति लामो छ खै।
रियालाई आशीर्वाद भनेको चाहिँ फ्याट्ट डिसिजन लिने होइन, नआत्तिने। मेन रियाको समस्या नआत्तिने, एकदम काम हुने,
बिस्तारी।
काम हुने नडर,
काम भएर काम गर्ने, डिसिजन फ्याट्ट कसैलाई केही भन्दै नहाल्ने, सोचेर बोल्ने।
जाडो मात्रै हुन्छ।
ल, यही नै सकियो, आशीर्वादै सिके।
ल ल भयो, मेरो
बस्नु फेरि।